यो अघि मैले भने गाईको गोठ जस्तो देख्दैछ भने नि, त्यही आइपुगेँ म हो। हेर्नुहोस् है के छ भित्र हेर्दा जाउँ। यस्तो रहेछ हो। यस्तो रहेछ। ऊ पर हेर्नु, पहिला हामी सानो हुँदाखेरि नि सुलपाती खेल्थ्यो। ऊ पर देख्नुहुँदैछ छैन तपाईँले? त्यस्तोतिर चाहिँ हामी पहिला सुलपाती खेल्थ्यौँ हो। यो चाहिँ के रहेछ भने म चाहिँ गाईको गोठ जस्तो देखेर आएको होइन। हेर्नुहोस् है गाइस है, तपाईँहरूलाई नि यस्तो जग्गातिर आउनु, किन भन्नु त यो सबै यो लोकल हो नि त। हेर्नु यहीँ हेर्नु हुन त गाईको गोठहरू पुरै रहेछ कि, तर गाई बाख्रा एउटा पनि छैन। तर म चाहिँ यहाँ एक्लै आएर छु। हेर्नुहोस् है कस्तो जग्गा छ यहीँ। गाईको मलहरू चाहिँ पुरै छ हेर्नु हो, गाईको मलहरू पुरै रहेछ, बाख्रा गोठहरू पनि पुरै रहेछ कि। हेर्नु देख्नुभयो, बाख्रा गोठहरू पुरा रहेछ हो। तर मलाई चाहिँ अलिक डर पनि लाग्यो, किनभने त यहाँ गोठहरू पुरा छ नि होइन। हेर भित्र पसेर हेरौँ होला के हुँदो रहेछ कसो हुँदो रहेछ। हेर्नुहोस् है, झाडु पनि रहेछ, झाडु पनि रहेछ हो। बाख्रा गोठ चाहिँ पुरा रहेछ हो, तर बाख्राहरू चाहिँ एउटा पनि छैन नि। डर पनि लाग्दैछ हो, तर के गर्नु, हेर्नु बाख्राको टट्टीहरू पुरै छ है, डर पनि लाग्दैछ हो। के गर्नु गाइस, भिडियो बनाउनु त पऱ्यो नि होइन। हेर्नु है, हेर्नुहोस् है, यस्तो काठहरू कहिले देख्नु पाउनु हुँदैन होइन। काठ हेर्नुहोस् कस्तो छ। म त मेरो बाउ आमा सबै खसिसक्यो होइन, मरिसक्यो। र नि पहिला बाउ आमाको टाइममा चाहिँ यस्तो देखेको थिएँ मैले हो, तर आज देख्नु पाउँदैछु मैले। यो हेर्नुहोस् है, एकजना मान्छे छैन रहेछ। हेर्नु है, गाईको गोठ रहेछ, बाख्राको गोठ रहेछ कि, तर नि यहाँ टट्टी पिसाब चाहिँ टन्नै रहेछ बाख्राको गाईको हो। तर मान्छे पनि छैन, गाई पनि छैन, बाख्रा पनि छैन। हेर्नु यहाँ चाहिँ म एक्लै आइरहेको छु यस्तो सुनसान जग्गामा। ओके गाइस, तपाईँलाई कस्तो लाग्छ के लाग्छ हो, कमेन्ट गर्दै गर्नु, सब्सक्राइब गरिदिनु युट्युब च्यानलमा हो, लाइक गरिदिनु, फलो गरिदिनु। हेर्नु